हेलो नमस्ते, म चाहिँ केयर गिभरको ट्रेनिङ लिँदैछु। आज चाहिँ म मेरो बिरामीको ब्याक केयरको क्लिनिङ मसाज चाहिँ कसरी गर्ने भनेर हजुरहरूलाई देखाउन जाँदैछु। म चाहिँ सुरुमा चाहिँ बिरामीलाई के अरे आइडेन्टिफाई गर्छु, बिरामीलाई ब्याक केयरको जरुरत छ कि नै, कति दिनदेखि यहाँ बस्नु भएको त्यो चाहिँ आइडेन्टिफाई गर्छु। बिरामीको भिजिटरलाई पनि सोध्छु हुनुहुन्छ भने, नभए बिरामीलाई सोध्छु है। हेलो दाइ, हजुर यहाँ बसेको कति दिन भयो अनि हजुर ननुहाएको कति दिन भयो? म चाहिँ आज हजुरको चाहिँ पछाडि ढाडको चाहिँ सरसफाइदेखि लिएर मसाज गर्नलाई आएको, दिनुहुन्छ होला नि है? मेरो बिरामीले चाहिँ हुन्छ भनेर पर्मिसन दिनुभयो। अनि बिरामीलाई चाहिँ हामीले किन ब्याक केयर गर्न जरुरी छ भनेर पनि सम्झाउनु पर्छ है त। अब चाहिँ म बिरामीको पर्मिसन लिइसकेपछि चाहिँ मैले चाहिँ लाइटहरू कतिको चाहिन्छ बिरामीले त्यो अनुसार बनाएर पङ्खा बन्द गरेर अनि ढोकाहरू बन्द गर्छु, झ्याल बन्द गर्छु। अनि स्क्रिन लिएर बिरामीको प्राइभेसीको लागि चाहिँ स्क्रिन लिएर राख्छु अनि हात धोएर आर्टिकल्स लिएर आउँछु। मैले चाहिँ आर्टिकल्स ल्याइसकेँ। ठुलो ट्रेमा चाहिँ एउटा म्याकिन्टोस अनि एउटा ठुलो टावल, दुइटा चाहिँ सानो स्पोन्ज क्लोथ भयो, अनि मसाज ओइल भयो, अनि सोप भयो, अनि दुईवटा बाटामा चाहिँ 105देखि 110 डिग्री तातोवाला चाहिँ म तातो पानी लिएर आएको छु। अनि तल बकेटमा चाहिँ एउटामा चाहिँ फोहोर फाल्नको लागि, एउटामा चाहिँ एक्स्ट्रा पानी चाहिन्छ भनेर एक्स्ट्रा पानी लिएर आएको छु। हामीले चाहिँ बिरामीलाई चाहिँ ल्याटरल पोजिसनमा राख्छौँ। बिरामीलाई मसाज गर्ने बेलामा रिल्याक्स पनि होस्, सहज पनि होस्, गाह्रो नहोस् भनेर चाहिँ बिरामीलाई चाहिँ हामीले ल्याटरल पोजिसनमा सुताउँछौँ।
मोबाइल यसमा राख्नु, यसमा बस्न राम्रो हुन्छ। पिङ्क कलर हो, कालो।
कि चाहिँ यतिकै त्यो बिचबिचमा अरू बोल्न पनि हुन्छ कि सिक्का पनि निस्किएछ त।
यो चेन्ज भयो आज सबै टोपी थपिएछ।
अस्तिको हाल्नु पऱ्यो नि सिनारी।
अस्तिको मैले खिचेन।
भयो।
हामीले चाहिँ अब बिरामीलाई पोजिसन फर्काइसकेपछि चाहिँ बिरामीको प्राइभेसी मेन्टेन गरेर
यहाँदेखि।
ढाडको कन्डिसन कस्तो छ भनेर चाहिँ हेर्छौँ है। डक्टरले चाहिँ त्यस्तो बिरामीलाई ढाडको मसाज दिन नमिल्ने भन्ने चाहिँ कुनै पनि प्रिस्क्रिप्सन दिनुभएको छैन, गर्न मिल्छ।
त्यति भएन, कति होला दाम?
उहाँको ढाडमा केही प्रब्लम छैन।
कपी र पाटो हो कि?
म चाहिँ अब म्याकिन्टोस राख्छु।
पेन त पढ्ने होइन, यो झोला फेरि।
हिजो तिमीले छोडेर गएको।
के कुरा?
कसले पढ्ने? यो नेपालीमा भएको सरलाई यसो एकचोटि पढिदियो
अस्ट्रेलिया अमेरिका जानेले पढ्छ नि त।
पढ्न पठाउनु पनि आउँदैन कुनै पनि।
कति वर्डहरू।
बेबी ओइल मङ बास्ना पुगिसक्यो।
मलाई त प्रोनाउन्सिएसनै
म नि 8 बजेसम्म भेटेको
99 हुँदैन नि त।
8 बजेसम्म अनि एक्जाम चाहिँ कहिले हुन्छ?
होइन, हामीले नगरेको।
सुरुमा चाहिँ
मोडल भइसक्यो।
ग्लोभ्स चाहिँ बिरामीको कन्डिसनमा बिरामीलाई केही इन्फेक्टेड रोगहरू लाग्छ भने चाहिँ ग्लोभ्स लाउँदा हुन्छ, नभए मसाज गर्न गाह्रो हुन्छ, ग्लोभ्स नलाउँदा बेस्ट हुन्छ।
म्यामको चाहिँ अब इन्ट्रो बाँकी छ अनि अनि पछि त्यति हो।
बिरामीलाई त्यस्तो सरुवा रोगहरू छैन, स्किन डिजिजहरू छैन भने चाहिँ हामीले ग्लोभ्स नलाउँदा पनि हुन्छ है।
हो र। तर अर्को म्यामको त म्यामको त धेरै छैन नि, लेखेको पनि धेरै छैन।
एउटा एउटा बाटामा सुत्छ है। पहिला सुरुमा चाहिँ ढाडलाई चिसो बनाउँछु, मोइस्ट बनाउँछु।
आधीमै भ्याइदिएँ अहिलेसम्म पुगेँ, अब चाहिँ नयाँ स्टार्ट गर्नु पऱ्यो।
बनाउँदा चाहिँ फार साइडबाट नियर साइडमा है।
ब्याडमिन्टन कति हो भने कि कहाँ पुग्यो अब?
के अरे, बेड मेकिङको पनि हामीले
मतलब हामी यहाँ पुग्दा चाहिँ टेन्सन लागिरहेको कहिले।
त्यही पनि फेला पाएन कि कहाँ हो?
अनि पछि यसको बेड मेकिङ गर्यो।
हँ?
मैले
खोइ कहाँ हो कि खोज्दै पनि जाने भयो यार, मेरो बेड मेकिङ कहाँ?
कफी लाग्यो, कफी खाइसक्यो
साबुन लाउँदा चाहिँ हामीले माथिबाट तल लाउँदै सर्कुलर मोसनमा आउँछौँ है।
मैले गरेँ।
त्यति धेरै गरेको छैन नि त, अनकन्सियस फेरि म्यामले एक
नछोडिकन तल लाने हो सुस्मिता।
गरेन।
एक दुईजनाले मात्र गर्न लगायो।
इच एन्ड एभ्री स्टेप चाहिँ हामीले 3देखि 5 मिनटसम्म गर्नुपर्छ।
अरू स्टेप चाहिँ राम्रोसँग गर्नु अनि एउटा स्टेप चाहिँ भुल्नु सिकाइदिने अनि भन्न लाग्नु।
होइन, एक्लै एक्लै गऱ्यो भने, एक्लै बोल्यो भने
म्यामको अगाडि
यहाँ चाहिँ अब भनमा चाहिँ 3देखि 5 मिनट गर्ने भन्यो, अब त्यो भिडियो लामो हुन्छ त्यही भएर
अनि म्यामको अगाडि त नभन भनेर जस्तो लाग्छ मलाई। अनि
यहाँबाट यहाँसम्म त लेखेँ होला, यहाँसम्म त यहाँदेखि
हुन त यो म्यामले स्टार्ट गरेर लेख्ने हुँदो रहेछ,
साबुनलाई चाहिँ
यहाँदेखि त्यो पनि लेखेको छु।
झन् जान्ने भयो पढ्नु।
बेड मेकिङहरू पनि गर्नु पर्थ्यो, हामीले गरेको छैन।
लेख्ने नै फेला पारिदिने यार।
अर्को पानीमा यता देखाउनु न, ढाड कस्तो मजाको छ कि।
त्यो सुरुमा एउटा कपीले अगाडि पछाडि मैले त्यसलाई चक्लेट बोल्नुपर्छ अरे।
अर्को चाहिँ अब लास्ट स्टेप सफा अर्को टावलले नयाँ बाटामा नि।
अनि म लेट लेट सुत्दैन, दिमाग खराब जान्छु।
आज।
मैले त्यो ललीको लेख्नै पाइनँ।
यो कपी अन्त
8:30, 8:30।
अब चाहिँ भयो।
कपी लान पनि छ जस्तो क्या मलाई।
कति चारवटा स्टेप हुन्छ।
कपीमा मजा लाग्छ कि मोबाइलमा भन्दा त।
सुरुमा चाहिँ क्लिनिङ हुन्छ, अनि मसाजिङ हुन्छ, मोइस्चराइजिङ हुन्छ, अनि प्रेसर
सानो फटाफट के।
तिमीले गर्नु लाग्यो।
पोइन्ट हुन्छ।
कपीमा छिटो सारिन्छ नि।
अब चाहिँ म स्किन चाहिँ बिरामीको ढाड सफा गर्न अनि सेकेन्ड स्टेप मसाजिङ गर्न जाँदैछु।
झ्याउ लाग्छ मलाई त।
मसाजिङमा चाहिँ पाँचवटा स्टेप छ, त्यो फलो गरेर चाहिँ हामीले मसाज गर्छौँ।
सारेको फेलै पार्दैन बरु, खुई खुई सार्न चाहिँ छिटो हुन्छ कि।
कति हाल्यो के?
मैले के फेलै पार्दैन केटीहरू, मलाई यसै ल्याउँदैन।
कहाँसम्म सार्नु?
मसाज गर्ने बेलामा चाहिँ हामीले बटकबाट माथिपट्टि जान्छौँ है।
तपाईँ त फेला पारेर झन् अर्को कपी के।
होइन नै यहाँ भेटेन
त्यो कसको कपी हो त?
बटकबाट प्रेसर लाउँदै माथि जाँदा चाहिँ धेरै प्रेसर लाउनुपर्छ है, सर्कुलर मोसनमा है।
कि त्यो के अरे अप्सरा
सुरुमा चाहिँ
त्यो आफै कपी छुटेछ।
जग्गा तातो होइन, सबै।
देख्यो।
मसाजको चाहिँ छवटा स्टेप छ। यो स्टेप फलो गर्दा चाहिँ हामीले सबैको चाहिँ बटक एरियाबाट चाहिँ नेक एरियामा गएर प्रेसर दिन्छौँ। जुन पनि काम गर्दा चाहिँ हामी बिरामीसँग चाहिँ बोल्नुपर्छ, बिरामीसँग चाहिँ इङ्गेज हुनुपर्छ, बिरामीलाई कस्तो फिल भइरह, गाह्रो भए कि नै भनेर बिचबिचमा सोधिरहनुपर्छ। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ हामीले जुन प्रोसिड्युर गर्दा पनि प्रिन्सिपल फलो गर्नुपर्छ, गरेन भने चाहिँ आफूलाई नै हार्म हुने सम्भावना हुनसक्छ। हामीले चाहिँ ब्याक केयर गर्नुभन्दा अगाडि नै राम्रोसँग साबुन पानीले हात धोएर स्टार्ट गर्नुपर्छ। अनि अर्को चाहिँ ब्याक केयर चाहिँ हामीले डेली रुटिनमा राख्यौँ भने चाहिँ बिरामीको ब्याकको कन्डिसन कस्तो छ भनेर बुझ्न पनि सकिन्छ। बिरामीको ढाडको कन्डिसन हेरेर चाहिँ हामीले अब फुस्रो खालको ड्राई छ भने चाहिँ हामीले चाहिँ ओइल लगाएर मसाज दिन्छौँ। यदि ग्रिसी छ, चिपचिप छ, पसिनाहरू छ भने चाहिँ हामीले पाउडर लगाउँछौँ। बिरामीको कन्डिसन कस्तो छ त्यही अनुसार चाहिँ हामीले चुज गर्छौँ। अनि मसाज गर्ने बेलामा चाहिँ हामीले बटक एरियाबाट नेक एरियामा जाँदा चाहिँ हामीले माथिपट्टि जाँदा चाहिँ प्रेसर दिन्छौँ र होल प्रोसेस गर्दा चाहिँ हाम्रो हात चाहिँ यो 6 स्टेप फलो गरेर कम्प्लिट भएपछि मात्र हामीले चाहिँ हाम्रो हात बिरामीको ढाडबाट निकाल्छौँ। यदि बिरामीको ढाडमा चाहिँ निलो डाम छ, ब्लड क्लट फ्याक्टरहरू छ, रिब्समा प्रब्लम छ, बर्न केसहरू छ भने चाहिँ हामीले ढाडको मसाज गर्दैनौँ। अनि अर्को चाहिँ बिरामीको पोजिसन चाहिँ हामीले राम्रोसँग मेन्टेन गरिदिनुपर्छ, जसले गर्दा बिरामीलाई पनि रिल्याक्स होस् र हामीलाई पनि काम गर्न सजिलो होस्। बेडको लेभल माथि गराउने, आफ्नो ढाड पनि नदुखोस् भनेर आफ्नो बडी मेकानिजम पनि हामीले कसरी राख्नुपर्छ भनेर फलो गर्नुपर्छ। मैले चाहिँ छवटा स्टेप कम्प्लिट गरिसकेँ। इच एन्ड एभ्री स्टेप गर्दा चाहिँ हामीले एउटा स्टेपको कम्तीमा पनि 3 देखि 5 मिनट लगाउनुपर्छ र लास्टमा चाहिँ मैले लङ मसाज दिएर चाहिँ मेरो बिरामीको चाहिँ मसाज कम्प्लिट गर्छु। मसाज चाहिँ भयो। अब एक्स्ट्रा ओइल छ भने चाहिँ टावलले हामीले हल्का ड्राई गरिदिन्छौँ। अनि बिरामीको गाउन चेन्ज गर्नुपर्ने छ भने चाहिँ गाउन पनि चेन्ज गर्छौँ, नभए हामीले चाहिँ बिरामीलाई अब कम्फर्टेबल पोजिसनमा राख्छौँ।
अँ, त्यही मैले भनेको थिएँ तिमीहरूलाई पहिला, यो त कलेजभन्दा नि औडाइ फेरि त्यो लेखाउँदाखेरि कति छिटो भन्ने मेटेन मेटेन।
यो उठाउनु पर्ने मान्छे
10 पेज लेख्दा नि केही लाग्दैन।
म्याकिन्टोस टावल निकाल्छौँ अनि बिरामीलाई चाहिँ हामीले कम्फर्टेबल पोजिसनमा राख्छौँ।
27 पेज।
27 पेज भयो। म्यामले पठाएको कति छ? 10 पन्ना छ।
अब आर्टिकल्सहरू चाहिँ आफ्नो ठाउँमा राख्छु, ह्यान्ड वास गरेर आउँछु, स्क्रिनहरू
10 पन्ना।
कति त हुन्छ सुस्मिताको भन्दा
साइडमा राख्छु अनि लाइटहरू बाल्छु। त्यसपछि चाहिँ म बिरामीलाई चाहिँ हेल्थ एजुकेसन दिनलाई फेरि आउँछु।
6, 7, 7 पन्ना।
नेपालमा पढाइसकेको नेपाली माथि ऊ गर्नु
म चाहिँ बिरामी चाहिँ होसमा हुनुहुन्छ भने चाहिँ बिरामीलाई नै हेल्थ एजुकेसन दिन्छु, नभए चाहिँ बिरामीको भिस्टालाई हेल्थ एजुकेसन दिन्छु। हामीले यो किन गरेको ब्याक मसाज भनेर चाहिँ बिरामीलाई बुझाउन जरुरी छ। सुरुमै बुझाएर नै गर्नुपर्छ अनि लास्टमा पनि हामीले हेल्थ एजुकेसन चाहिँ दिनुपर्छ।
सर र त्यही हेरेर पो अनि बल्ल उमा प्र्याक्टिकलमा।
अनि ब्याक केयर भनेको चाहिँ चारवटा स्टेपमा हुन्छ, क्लिनिङ, मसाजिङ, मोइस्चराइजिङ र प्रेसर पोइन्ट हुन्छ। अनि त्यसमा चाहिँ हामीले त्यो गर्दा चाहिँ हामीले के के फाइदा पाउँछौँ भन्दा चाहिँ बिरामीलाई सुत्नलाई सजिलो हुने भयो, रिल्याक्स भयो, मसलहरू इन्टेन्सन हुनबाट बच्ने भयो, अनि ओछ्याने घाउहरूबाट हुनबाट बच्ने भयो, ब्लड सर्कुलेसन राम्रो हुने भयो।
तिमीले गर्यौ होइन हिजो?
त्यही भएर हामीले चाहिँ ब्याक मसाज गर्न चाहिँ बिरामी एकदम जरुरी छ। र कस्तो बिरामीको ब्याक मसाज गर्छौँ भन्दा चाहिँ प्यारालाइज बिरामी, हिँड्नु डुल्न नसक्ने, बेडमै बसिरहने बिरामीहरूलाई चाहिँ यो पाटिन्छ नि त ढाड, त्यही भएर चाहिँ हामीले ब्याक मसाज गर्नु जरुरी छ भनेर चाहिँ हामीले चाहिँ बुझाउँछौँ। अनि बिरामीको ढाडमा केही प्रब्लम छ, रिब्स फ्र्याक्चरहरू, स्पाइनल कर्डमा प्रब्लम छ भने चाहिँ हामीले ब्याक मसाज गर्नु हुँदैन। हामीले चाहिँ डक्टरलाई इन्फर्म गरेर चाहिँ ब्याक मसाज चाहिँ रोक्छौँ।